वल्र्डलिन्क कमिनिकेसन्न लिमिटेड दमौली शाखाले जिल्ला प्रहरी कार्यालय तनहुँलाई ट्राफिक सामग्री सहयोग गरेको छ। बिहिबार जिल्ला प्रहरी कार्यालय प्रांगणमा एक कार्यक्रम गर्दै उक्त सामग्री हस्तान्तरण गरेको हो। वल्र्डलिन्क दमौली शाखाका प्रमुख हरिनारायण रेग्मी लगायतको उपस्थितिमा जिल्ला प्रहरी कार्यालय तनहुँका प्रमुख अपिलराज बोहरालाई उक्त सामग्री हस्तान्तरण गरिएको वल्र्डलिन्क कमिनिकेसन्न लिमिटेड दमौली शाखाका सेल्स सुपरभाइजर सागर ढकालले जानकारी दिनुभयो। कार्यक्रममा बोल्दै वल्र्डलिन्क कमिनिकेसन्न लिमिटेड दमौली शाखाका प्रमुख हरिनारायण रेग्मीले जिल्ला प्रहरी कार्यालय तनहुँलाई आवश्यकताको महसुस गरी ट्राफिक सामग्री सहयोग गरेको बताउनुभयो। उहाँले 6 थान ब्यारिकेड, 5 थान नो पार्किङ बोर्ड, 36 थान चेकिङ गर्दा प्रयोगमा आउने चेकिङ बोर्ड, 4 थान वान वे बोर्ड, 6 थान स्टप बोर्ड सहयोग गरेको जानकारी दिनुभयो।
समुदायसँग सहकार्य गर्दै अगाडि बढिरहेको अवस्थामा यसपटक चाहिँ समुदायमा रहेको प्रहरी कार्यालयमा हामीले आवश्यकताको महसुस गरेर 6वटा ब्यारिकेड अनि यस लगायत विभिन्न स्थानमा नो पार्किङका बोर्डहरू र चेकिङ गर्दाखेरि आवश्यक पर्ने बोर्डिङहरू चाहिँ हामीले सहयोग स्वरूप उपलब्ध गराएका छौँ र आज त्यसको हस्तान्तरण कार्यक्रम राख्नुभएकोमा समय मिलाइदिनु भएकोमा अपिल सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जिल्ला प्रहरी कार्यालय तनहुँका प्रमुख अपिलराज बोहराले वल्र्डलिन्क प्रहरीसँगै सहकार्य गर्दै अगाडि बढेको बताउनुभयो। प्रहरीलाई आवश्यकता पर्ने ट्राफिकसँग सम्बन्धित सामग्री सहयोग गरेकोमा बोहराले वल्र्डलिन्क परिवारलाई धन्यवाद समेत व्यक्त गर्नुभएको थियो।
शाखा प्रमुखज्यू, वल्र्डलिन्कका पदाधिकारीज्यूहरू, बिएस साहब, इन्सपेक्टर साहबहरू, सम्पूर्ण जेसिओ साहबहरू र हवलदार जवानहरू, उपस्थित सबै साथीहरू, सर्वप्रथम एउटा ट्राफिकको एउटा हामीले एउटा रोड फर्निचर भनौँ यसलाई, हामी ट्राफिकको भाषामा चाहिँ रोड फर्निचरको रूपमा चाहिँ विभिन्न कम्पनीहरू रहन्छन्। त्यो कम्पनीभित्र चाहिँ हाम्रो एउटा ब्यारिकेड जसले चाहिँ एउटा स्पिड कन्ट्रोल गर्ने र एउटा त्यसमा चाहिँ कुनै किसिमको सवारी साधन भाग्यो, ट्राफिक चेकिङ गर्दाखेरि चाहिँ अलिकति ट्राफिकको सेफ्टीको हिसाबले हामी युज गर्ने जुन एउटा ट्राफिक रोड फर्निचर भन्छौँ हामी, त्यो फर्निचरको रूपमा चाहिँ ब्यारिकेड 6वटा पिसहरू र त्यो लगायत अरू विभिन्न किसिमका ट्राफिकसँग सम्बन्धित यहाँले चाहिँ जुन आज कार्यक्रमको एउटा बिचबाट हामीलाई दिनुभएको छ, यसको लागि हामीले हार्दिक धन्यवाद दिन चाहन्छु र यसलाई हामी एउटा प्रपरली युज गर्ने हिसाबले हामी लिएर जान्छौँ। यसले यो एउटा उठानभन्दा पनि एउटा कन्टिन्यूको रूपमा चाहिँ हामीले ल्याएको छौँ, किनभनेदेखि हाम्रो वल्र्डलिन्कले यहाँ मात्रै नभएर काठमाडौँमा उपत्यका ट्राफिकमा विभिन्न किसिमका ट्राफिक अफिसहरूमा, इभन म वृत्तमा हुँदाखेरि पनि वृत्त अफिसहरूमा नै विभिन्न किसिमको सहयोग गर्नुभएको छ र त्यसको हार्दिक सराहना गर्दै हाम्रो ट्राफिक प्रहरी र हाम्रो नेपाल प्रहरीको चेकिङको बेलामा प्रयोग अति आवश्यक पर्ने जुन यहाँले यो ब्यारिकेडहरू र लगायत अन्य विभिन्न सामान दिनुभएको छ, यसको लागि म जिल्ला प्रहरी कार्यालय प्रमुख हैसियतले र अन बिहाफ अफ ट्राफिकको सबै ट्राफिक भाइहरूको हिसाब बहिनीहरूको हिसाबले पनि यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि यो हाम्रो यस्तो सहयोग सद्भाव र यो सहकार्य कार्यक्रम चाहिँ हाम्रो सधैँ रहिरहन्छ भन्ने आशा पनि गर्दै यहाँले दिनुभएको यो अमूल्य जुन एउटा सामानहरू छ, ट्राफिक फर्निचर आइटमहरू छ, त्यसलाई हामी त्यो एउटा सहयोग मात्रै नभइकन एउटा ट्राफिक नियन्त्रण गर्नको लागि, ट्राफिकको जुन भायोलेसन नियन्त्रण गर्नको लागि पनि एउटा कोसिस ढुङ्गो हुनेछ भन्ने मैले अपेक्षा लिएको छु र यहाँको अमूल्य योगदानको लागि म हार्दिक धन्यवाद दिँदै यो हस्तान्तरण कार्यक्रम पनि यहीँ समापन गर्छु। निर्णय गर्न चाहन्छु। धन्यवाद।
वल्र्डलिन्कले दिएको सामग्रीको पुनः रूपमा प्रयोग गर्ने बताउँदै वल्र्डलिन्कले तनहुँमा मात्र नभई देशका विभिन्न ठाउँमा ट्राफिकसँग सम्बन्धित सामग्री सहयोग गरेको बताउनुभयो। वल्र्डलिन्क कमिनिकेसन्न लिमिटेड दमौली शाखाले दमौलीमा विगत 15 वर्षदेखि सेवा दिँदै आएको छ। छिटो छरितो नेट सुविधा प्रवाह गर्दै आएको यस कम्पनीको देशको 70 भन्दा बढी जिल्लामा 119 भन्दा बढी शाखा रहेको छ।